चिकित्सक र पर्याप्त कर्मचारी नभएका कारण महाराजगञ्ज स्थित कान्ति बाल अस्पताल सञ्चालनमा कठिनाई उत्पन्न भएको छ। जनशक्ति अभावकै कारण अस्पताल आइसियु शाखाका 52 शय्यामध्ये 32 शय्या मात्र सञ्चालनमा छन्। जनशक्ति अभावका बावजुद पनि सकेसम्म अस्पतालमा आउने बिरामीको उपचारका लागि प्रयास गरिरहेको अस्पताल प्रशासनले जनाएको छ।
एउटा डक्टरले पहिले 6 घन्टा काम गर्थ्यो भने मैले अहिले 12 घन्टाको ड्युटी दिएको छु। सिस्टरले एक सिफ्टको बदला 2 सिफ्ट गरेको छु। कतिपय अवस्थामा हामीले जुन डे अफ र नाइट अफको प्रचलन थियो त्यसमा पनि कम्प्रोमाइज गरेका छौँ। त विभिन्न आनतानले दुःख गरेर चलाइराखेको छु, त्यति मात्र मेरो मेसेज छ।
सरकारी अस्पताल भएकाले कान्ति बाल अस्पतालको आइसियुमा थुप्रै बालबालिका आकस्मिक उपचारका लागि पुग्ने गरेका छन्। अस्पतालमा उपचार गर्ने स्थान भए पनि चिकित्सक र कर्मचारी नहुँदा दैनिक 15 जनासम्म बिरामी फर्काउनु पर्ने अवस्था रहेको छ। चिकित्सक र कर्मचारी अभावकै कारण एकजना नर्सले 4 जना बिरामी हेर्नुपर्ने अवस्था रहेको अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीको गुनासो छ।
अब स्पेसली अब एनआइसियुमा पनि पिआइसियुमा पनि अब सिस्टरहरूको चाहिँ जुन चाहिँ दरबन्दी छ नि त्यो चाहिँ कम भएको भएर चाहिँ अहिले चाहिँ हाम्रोमा चाहिँ सिस्टरहरूको चाहिँ अभाव छ कि। त्यसैले गर्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ एनआइसियु पनि अहिले चाहिँ बेड 12 मात्रै रन भइरहेको हो होइन। योभन्दा अगाडि पहिला 16 बेड थियो।
हामी कहाँ हुनलाई 25 बेड हो होइन। रिसेन्टली अहिले हामीले चलाउन सकेका छैन, चाहिँ म्यान पावरकै कमी भनौँ न, हाम्रो नर्सिङ स्टाफकै कमी। अहिले हामीले चाहिँ 12 बेड चलाइरहेको छौँ। अब 12 बेडमा चाहिँ अब हामी त्यही पनि अझ पनि नर्सिङ स्टाफ हामी जम्मा 14 जना मात्रै छौँ।
कर्मचारीको अभावमा आइसियुका 20 शय्या घटाए पनि बिरामीको संख्या निरन्तर बढ्दा उपचार सेवामा थप समस्या देखिएको छ। शय्याको अभावमा आइसियुमा भर्ना गर्नुपर्ने कतिपय बिरामी अन्यत्र धाउन बाध्य छन्। थोरै चिकित्सकले धेरै बिरामी उपचार गर्नुपर्दा सेवाग्राही समेत असन्तुष्ट रहेका छन्।
हामी दिउँसो भेट्न जाँदाखेरि त अब दुई तिनजना नर्सहरू हुन्छ, उनीहरूले हेरिराखेको हुन्छ हामी जाने समयमा चाहिँ। अनि अब नाइटमा त उनीहरूले कतिजनाले ड्युटी गर्छ, कतिजनाले के गर्छ हामीलाई हेर्न थाहा हुँदैन नि त। अनि त्यही भएर चाहिँ अब प्रायः जसो बिहानको समयमा चाहिँ बच्चाहरूलाई धेरै गाह्रो हुन्छ कि।
हाल कान्ति बाल अस्पतालमा 52 शय्याको आइसियुको संरचना रहे पनि 32 शय्या मात्र सञ्चालनमा छन्। अस्पतालमा 30 जना मेडिकल अफिसर र 40 जना स्टाफ नर्सको दरबन्दी खाली रहेको छ। तर बालबालिकाको उपचार गर्ने मुलुकको ठूलो अस्पतालको यो समस्या समाधान गर्नका लागि स्वास्थ्य मन्त्रालयले समेत कुनै चासो देखाएको छैन। क्यामेरामा मनोज खड्काका साथ अनिता माझीको रिपोर्ट।